नमस्कार, यहाँहरूलाई स्वागत छ तीव्र हट टिभीमा। आज हामीले नेपाली बजारमा नेपाली उत्पादनमा के कस्ता खालका सामानहरू बजार आइरहेका छन् र त्यस सम्बन्धमा कस्तो के भइरहेको छ भन्ने बारेमा हामीले कुराकानी गरेका छौँ। र आजको हाम्रो विषय छ नेपाली जुत्ता चप्पलको बारेमा। र यस नेपाली जुत्ता चप्पलको बारेमा नेपाली जुत्ता घरका अध्यक्ष रामकृष्ण प्रसाईसँग हामीले कुराकानी गरेका छौँ। स्वागत छ अध्यक्षज्यू।
धन्यवाद रोशन।
नेपाली जुत्ता चप्पलको बारेमा यहाँले जुन काम गरिराख्नु भएको छ, विदेशी आयातित जुत्ताहरू पनि नेपालमा प्रशस्त मात्रामा भेटिन्छ, नेपाली उत्पादनमा चाहिँ कस्तो खालको अवस्था छ बताइदिनुहोस् न।
यो चाहिँ खास गरी नेपाली उत्पादन सँगसँगै हामीले चाहिँ नेपाली ब्रान्ड पनि भन्ने क्रिएट गर्न खोजेको हो। अल्टिमेटली तपाईँसँग ब्रान्ड भएन भने एक दिन तपाईँको अस्तित्व रहन्न भन्ने चाहिँ अर्थशास्त्रकै एक किसिमको सिद्धान्तभित्रै पर्छ, बजार मार्केटिङको सिद्धान्तभित्रै पर्छ। र हामीले विगत, मैले त काम सुरु गरेको 18-20 वर्ष भयो र विगत 12-15 वर्षदेखि चाहिँ ब्रान्डिङलाई नै कन्सेप्ट बनाएर अनि स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले इन्डिभिजुअल पनि र सामूहिक रूपमा पनि काम गर्दै आएको हो। र पछिल्लो अवस्थामा चाहिँ यसले अब अलिकति रङ ल्याएको छ अथवा हामी अलिकति सक्सेस भएको छौँ। र पछिल्लो अवस्थामा चाहिँ उपभोक्ताको विश्वास पनि बढेको छ, व्यवसायीहरू पनि उत्साही हुनुहुन्छ, नयाँ नयाँ प्लेयरहरू पनि आउनुभएको छ। र समग्रमा फुटवेयर इन्डस्ट्री अथवा फुटवेयर बिजनेस अथवा फुटवेयर स्वदेशी उत्पादन चाहिँ एउटा मार्केबल लेभलमा छ, सबैले एक्सेप्ट गर्ने लेभलमा छ। तर अब यसपछिको भनेको चाहिँ सामान्य हामी व्यवसायीहरूको व्यावसायिक पहलले मात्रै हुँदैन, राज्यको पनि सर्टेन दृष्टिकोणहरू अथवा धारणाहरू हामी कहाँ हुनुपर्छ र नीतिगत रूपमै यो उद्योगलाई अगाडि बढाउने अथवा फस्टाउने लेभलमा चाहिँ राज्यले पोलिसी बनाउन सक्यो भने योभन्दा पछाडि चाहिँ हामी आत्मनिर्भर हुन सक्छौँ। अब यो कस्तो हो भने रोशनजी, बिजनेस हो होइन, व्यापारीहरूले सामान्यतया नाफा बढी हुनुपर्छ भन्ने व्यापारीहरूको मान्यता हो। अनि अब जुनसुकै व्यवसायमा पनि धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्तिको मान्छेहरू पनि हुन्छन्। अब हाम्रो मान्यता भनेको चाहिँ अब जस्तो तपाईँले ब्रान्डिङ गरिसक्नु भएपछि ब्रान्डिङ गर्नुहुन्छ अनि आफ्नो प्रोडक्ट बेच्नुहुन्छ, आफ्नो प्रोडक्टप्रति रेस्पोन्सिबल हुनुहुन्छ। अब मोटो त यहीँ बनाउने भयो। अब कसै कसैले ट्रायलको लागि अथवा आफूसँग टेक्नोलोजी नहुँदा अथवा बजारमा खोजेको सामानहरू बाहिरबाट बनाएर लिएर आएर नै बेच्छन्, तर त्यो भन्न सक्नु पऱ्यो कि यो बाहिर बनाएर लिएर आएको चिज हो। ग्राहकले चाहिँ नेपाली उत्पादन भनेर लगाउँछन् होइन, अनि स्वदेशी उत्पादनै लगाउँ भनेर लगाउँछन्, तर उनीहरूले लगाइराखेकोमा त्यहाँ धोका भयो भने त्यो चाहिँ राम्रो भएन भन्ने हाम्रो मान्यता हो। अब सबै साथीहरूलाई हामीले त्यो भन्छौँ, अब कसैले गर्छ कसैले गर्दैन होइन। अब हामीले त अब समग्रमा कुरा गर्ने, अब एकदम इन्डिभिजुअल डेप्थमा गएर गर्नलाई पनि अलिकति गाह्रो हुन्छ। त्यो चाहिँ अलिअलि तपाईँले भनेको कुरो चाहिँ धेर थोर व्यवसायहरूमा देखियो। तपाईँको कुरोसँग म अलिकति सहमत छैन, मेरो आफ्नो निजी धारणा। किन सहमत छैन भने यो अस्तिको मेलामा पनि अब अलिकति चाहिँ हाम्रा पुरातनवादी साथीहरूको आफूले बनाउन नसकेपछि अरूसँग त्यो क्षमता छैन भन्ने मान्यता छ। नेपालमा जुत्ताको टेक्नोलोजीको हिसाबले, डिजाइनको हिसाबले, क्वालिटीको हिसाबले धेरै ठुलो फड्को मारिसक्यो। अन्त भएको टेक्नोलोजी नेपालमा नभएको भन्ने अब सामान्यतया जुत्तामा छैन। अर्काले चाहिँ बनाउन सक्ने, हामीले चाहिँ बनाउन नसक्ने भन्ने पनि छैन। कतिपय साथीहरूमा के भ्रम छ भन्नुभयो भने यहाँ बनेको जुत्तालाई पनि यसले चाहिँ बाहिरै बनाएर लिएर आयो भन्ने भ्रम छ। त्यो चाहिँ साथीहरूले पनि चिर्नुपर्छ। तपाईँले जुन चिठीको कुरा गर्नुभयो र अस्तिको मेलामा चाहिँ सामान्य, अब यो मेला त हाम्रो जुत्ता घरको भयो, यसमा खासै विवाद सेवादहरू भएन। अब त्यसमा चाहिँ धेरै साथीहरूको छ र मैले त धेरै साथीहरूलाई भने पनि थिएँ, तपाईँहरूलाई त्यस्तो लाग्छ भने लिखित रूपमा बनाउनुहोस्, जुन जुन साथीहरूकोमा त्यस्तो लाग्छ उनीहरूले आफ्नो प्याटर्न देखाउँछन् र गर्छन् होइन, त्यो छ। तर आजको दिनमा चाहिँ धेरै नै टेक्नोलोजी अथवा डिजाइन यो डेभलप भएको छ। तपाईँले भनेको कुरा आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि चाहिँ हो। कतिपय ब्रान्डहरूले पहिले ब्रान्ड लन्च गर्ने, अनि त्यस पछाडि बाहिरको सामानमा ट्याग लगाएर लिएर आउने, अनि त्यस पछाडि बिस्तारै यहाँ फ्याक्ट्री खोल्ने, त्यो प्रवृत्ति पनि हाबी थियो। पछिल्लो अवस्थामा त्यस्तो गरेर कसैले सक्दै सक्दैन रोशनजी। बाहिर बनाएर लिएर आएको जुत्ता कतिन्जेल बेच्न सक्छ? बाहिरबाट लिएर आएको जुत्ता 3500 पर्छ, यहाँ बनाएको जुत्ता 2500मा बेच्नुपर्छ। अब यहीँ जति भन्यो त्यति माल दिन सक्ने, सबैको स्ट्रेन्थ त्यो अनुसारले बनेपछि त्यो माल बिक्दै बिक्दैन, त्यो स्वत पाखा लाग्छ, स्वत जान्छ।
चाहिँ अब टाइम लाग्छ, जेसुकैको पनि सम्भव छैन। अब सरकारी प्रवर्धनमा कस्तो छ भने एउटा एक्सपोर्टको लागि प्रवर्धन हुनु पर्यो। अब एक्सपोर्टको लागि प्रवर्धन हुनलाई के हुनु पर्यो भनेर भने मार्केट कहाँ छ खोज्नु पर्यो, पोटेन्सियल मार्केट के हो खोज्नु पर्यो, पोटेन्सियल त्यो मार्केटको प्रोडक्ट के हो भन्ने कुरो राज्यले खोज्नको लागि पहल गर्नु पर्यो, विदेशी तपाईँको त्यो सेमिनारहरूमा भाग लिनको लागि पहल गरिदिनु पर्यो, नयाँ टेक्नोलोजी ल्याउनेहरूको लागि अलिकति फेसिलिटेटको काम गरिदिनु पर्यो। राज्यले एक्सपोर्टको लागि गर्ने काम त्यो हो। तर त्योभन्दा पनि हाम्रो अझै पनि ठुलो हिस्सा इम्पोर्टकै लागि छ। धेरै फ्याक्ट्रीहरू चाहिँ तपाईँको 10-15%, 20%, 25% क्षमतामा चलिरहेका छन्। अब हाम्रै कुरा गर्नुहुन्छ भने नि हामीले जे जति प्लान्ट जडान गरेको छौँ त्यसको 10% क्षमतामा मात्रै अहिले चलाइराखेको छौँ, होइन। अब हाम्रो यो देशमा आत्मनिर्भर उन्मुख इन्डस्ट्री हो र आत्मनिर्भरको लागि हामीलाई अहिले चाहिने कुरो चाहिँ राज्यले दिनुपर्ने के हो भनेर भने एउटा काम गर्ने मान्छेलाई ट्रेन गराउनको लागि ट्रेनिङको व्यवस्था हुनु पर्यो। अस्ति हामी भियतनाम घुमेर गएको थियौँ, त्यहाँ युनिभर्सिटीमा फुटवेयरको कोर्स पढाइ हुँदो रहेछ र त्यहाँ चाहिँ संसारको दोस्रो या तेस्रो ठुलो एक्सपोर्टर रहेछ फुटवेयरको भियतनाम, होइन। त्यो एकदम व्यवस्थित। अब उनीहरूको त्यो स्वदेशी त्यहाँ भियतनाममा अरू कुनै पनि देशको जस्तो 2% पनि इम्पोर्ट गर्दैन, आत्मनिर्भर पनि भए एक्सपोर्ट पनि भए। हामी एक्सपोर्ट गर्नलाई अझै टाइम लाग्ला, एनटिआइएसमा राखेको छ अहिले सरकारले, एक्सपोर्ट गर्न टाइम लाग्ला, तर आयात प्रतिस्थापन गर्न त सक्छौँ नि। अब त्यसको लागि सबैभन्दा पहिला जुन आयातमा कच्चा पदार्थ र तयारी सामानको स्ल्याब छ, हाम्रो डिमान्ड 3%, 3 तह हो, 5%को कमसेकम 15% ग्याप हुनुपर्छ भन्ने हो, एटलिस्ट 10%को ग्याप हुनु पर्यो। यहाँ त कतिपय आइटममा तयारी सामानभन्दा कच्चा पदार्थमा बढी भन्सार तिर्छौँ हामी। उद्योगको नाममा जुन कच्चा पदार्थ मगाइन्छ, झिकाइन्छ, बरु एउटा क्राइटेरिया बनाउनु, मिसयुज नहोस् भन्नु, प्लानिङ गर्नु आफ्नो ठाउँमा रह्यो, होइन। हामीलाई त्यो मात्रै दियो भने हामी 2-3 वर्ष 5 वर्षभित्र आयात प्रतिस्थापन गर्छौँ। त्यो आयात प्रतिस्थापन गर्दाखेरि अरबौँको डलर पनि बच्छ र लाखौँ मान्छेले रोजगारी पनि पाउँछ। अब हामीले अहिलेसम्म 65 भन्यौँ, 55 भन्यौँ, 40 भन्यौँ, 60 भन्यौँ, हामीले जे जति भन्यौँ हाम्रो एउटा इन्टरनल डाटाको आधारमा र तपाईँको एजम्सनको आधारमा हामीले भने हो। हामीसँग ठ्याक्कै रियल डाटा भएको अवस्था छैन, हामीले त्यस्तो कुनै डाटा तयार गरेका छैन, होइन। अनि अब पछिल्लो अवस्थामा जुन नेपालमा अप्रिय घटना भयो, भूकम्प आयो, भूकम्प आइसकेपछि स्वदेशी उत्पादन लेभलमा तल झऱ्यो र त्यसपछि नाकाबन्दीको मारमा चाहिँ नराम्ररी थलियो। यो दुईटा कारणले गर्दाखेरि सबैको उत्पादन क्षमता रेसियोमा घटेको छ, होइन। जसले 60% गर्थ्यो 40% त्यो रेसियोमा घटेको छ। र पछिल्लो 1-2 वर्षदेखि जुन इन्डियन सामानहरू आइरहेको छ बोर्डरबाट भन्सारै नभइकन जुन क्वान्टिटीमा मालहरू आइरहेको छ त्यो प्रतिस्पर्धा गर्न नसकेर एक हिसाबले उत्पादन क्षमता अथवा सप्लाई स्वदेशी उत्पादन घटेकै हो। तर ठ्याक्कै पर्सेन्टेज चाहिँ तपाईँलाई भनौँ, अहिले हामीले चाहिँ एकजना कन्सल्टेन्ट हायर गरेर सर्वे गराइराखेको छौँ। अब त्यो तपाईँहरूलाई पनि हामीले बोलाउँछौँ त्यो सर्वे सार्वजनिक गर्ने बेलामा। हामीले राज्यका नीति नियम निर्माता हाम्रो अम्ब्रेला अर्गनाइजेसनको सबैलाई बोलाएर त्यो सर्वेलाई ठ्याक्कै एक्चुअल पिक्चर हामीले देखाउँछौँ। हो, त्यतिखेर चाहिँ थाहा हुन्छ। अब अहिले चाहिँ हामीले 40% भने रोशन त्यो अनुमानमै हो र 60-65 भनेको थियौँ, त्यो पनि अनुमानमै हो। एउटै कुरो के हो भने भूकम्प र नाकाबन्दी पछाडि स्वदेशी उत्पादन थुप्रा फ्याक्ट्रीहरू बन्द भएको छन्, धेरैले तपाईँको पहिलेको भन्दा कम क्षमतामा गरेका छन्, धेरैको प्रतिस्पर्धी क्षमता कम भएको छ। त्यो चाहिँ जे गर्नको लागि पनि तपाईँसँग ठ्याक्कै ठोस डाटा र कार्ययोजना चाहिन्छ। अब त्यो हामी कार्ययोजना बनाउँदैछौँ। अब भर्बल्ली हामीले भन्ने, मुखले भन्ने, मिडियामा भन्ने, अनि त्यस पछाडि मोरल प्रेसर दिने त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा पनि हामी चाहिँ एकदम ठोस रूपमा डाटा निकालेर अनि एउटा 2 वर्ष 3 वर्ष 5 वर्षको रोडम्याप बनाएर राज्यले यो यो दिन सक्यो भने चाहिँ हामी यो यो गर्न सक्छौँ। अब हामीले चाहिँ यो गर्ने हो, योभन्दा माथि चाहिँ हाम्रो इन्टरप्रेनरको लेभलबाट, व्यवसायीको लेभलबाट गर्ने ठाउँहरू लगभग सिद्धियो होइन रोशनजी, होइन। त्यो चाहिँ फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले इनिसिएसन लिएर कलेक्टिभ ट्रेडमार्क भनेर एउटा होलोग्रामको अवधारणा ल्याएको थियो। त्यो चाहिँ बेसिकल्ली अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालमा पनि पस्मिनाले चाहिँ तपाईँको त्यो एक्सपोर्टको लागि होइन, यो चाहिँ बाहिरको, यो चाहिँ नेपालमै उत्पादन भएको हो भनेर अन्तर्राष्ट्रिय स्तरमा एउटा होलोग्राम दिने हो। अब हाम्रो चाहिँ अहिले पछिल्लो अवस्थामा 2-4 वर्ष 5 वर्ष 7 वर्ष अगाडि जुन हिसाबले अघि नै हामीले डिस्कस गऱ्यौँ, थुप्रा ब्रान्डहरू रजिस्टर भए, तर र फ्याक्ट्री नै नराखिकन बाहिरबाट सामान लिएर आए। अब एउटा तिनीहरूलाई रोक्ने पनि उद्देश्य भयो। अनि अर्को चाहिँ तपाईँले लङ टर्म सोच्नुभयो भने अथवा लङ टर्म रूपमा चाहिँ जस्तो तपाईँको यो के अरे हाम्रो दुई तिनवटा चारवटा जुन एकदम घत्तै एक्सपोर्ट भए पछाडि त्यसलाई चाहिँ हाम्रो छिमेकी मुलुकहरूले त्यो नेपाललाई नै बदनाम गराएर कपी मालहरू पठाए, अनि पछि त्यो प्रोडक्टै गुणस्तरहीन भएर डामाडोल भयो, जस्तो गार्मेन्टको भयो, गलैँचाको भयो, होइन, पस्मिनाको भयो। अनि पछिल्लो अवस्थामा चाहिँ च्याङ्रा भनेर पस्मिनाले यो होलोग्राम राखिसकेपछि अन्तर्राष्ट्रिय बजारमा त्यसले चाहिँ राम्रो सिम्टमहरू देखायो। अनि त्यसलाई आधार मान्दै भोलि हामी एक्सपोर्ट गर्दैछौँ, एक्सपोर्ट गर्ने अवस्थामा पनि काम लाग्छ, अनि तत्कालीन अवस्थामा नेपालमा पनि त्यो क्लियर हुन्छ भन्ने हिसाबले ल्याएको हो। अब अहिले हामी एक्सपोर्ट गर्न सकेको छैनौँ, त्यसलाई एक्टिभली लागू गर्नलाई जसले एक्सपोर्ट गर्छ त्यसले त्यो युज गर्नुपर्ने हो। अब एउटा कम्पनीले युज गरिरहेको छ भन्ने सुन्नमा आएको छ, मेरो जानकारीमा छैन। अब इम्पोर्टको लागि त्यो दिनको लागि चाहिँ अब तपाईँको इम्पोर्टै पहिलेको भन्दा धेरै नै यहीँ उत्पादन हुन थालिसक्यो। अब पहिले तपाईँको हामीले नै पनि कतिपय टाइममा 65, 63, 65 सालतिर इम्पोर्ट गऱ्यौँ होला आफ्नो नाम राखेर। त्यतिखेर तपाईँको इन्भाइरोमेन्ट नै खराब थियो, हामीसँग टेक्नोलोजी थिएन, प्लान्ट थिएन। अब सबैले त्यो इन्स्टल गरिसकेपछि अब त्यो चाहिँ तपाईँको अहिले पछिल्लो अवस्थामा स्वदेशभित्रकोमा चाहिँ त्यति प्रासङ्गिक छैन, एक्सपोर्टको केसमा चाहिँ हामीले गरिसकेका छैनौँ र अलिकति तपाईँलाई त्यो चाहिँ एक्टिभ नदेखेको जस्तो लाग्यो हो र त्यो चाहिँ भित्रभित्र काम आफ्नो गरिरहेको छ र जरुरत हुँदाखेरि भोलि हामी एक्टिभली आउँछौँ। त्यो चाहिँ कस्तो हो भने रोशनजी, अब जुनसुकै इन्डस्ट्रीमा पनि अथवा जुनसुकै ठाउँमा पनि पर्सनल लाइफमा पनि मान्छेले म्यानेज गर्नुपर्ने दुईवटा चिज, गर्न सकेन भने अप्ठ्यारो पर्ने दुईवटा चिज, एउटा सक्सेस, एउटा अनसक्सेस। अब अनसक्सेस भयो भने मान्छे फ्रस्ट्रेसनतिर जान्छ, डिप्रेसनतिर जान्छ। धेर सक्सेस भयो भने त्यसको फलो गर्ने धेरै हुन्छ। अब यो मेलाको केसमा चाहिँ त्यही भएको हेर्नुहोस्। अब यो कस्तो छ भने अब बाहिरबाट हेर्दाखेरि त जुत्ता 12 महिना लाग्छ भने जस्तो हुन्छ। अब यसको खास चाहिँ के हो भने हाम्रो एउटा आधिकारिक संस्था छ, तपाईँहरूलाई थाहा छ, फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपाल, होइन? पहिले त्यो छाला जुत्ता तथा वस्त्र उत्पादक सङ्घ थियो, अहिले नाम चेन्ज भएर फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपाल। हामीले अस्ति 13औँ मेला गऱ्यौँ, त्यो 14 वर्षमा 13 चोटि हामीले मेला गऱ्यौँ, त्यो एउटा आधिकारिक मेला हो। अनि त्यस पछाडि एउटा सेड्युल कास्टवालाहरू जसले चाहिँ छालाको जुत्ता मात्रै बनाउँछन्, उहाँहरू एउटा छुट्टै सङ्घ, जातीय सङ्घ छ। उहाँहरूले आफ्नो कला सिप परापूर्वकालदेखि भनेर उहाँहरूले 3-4 वर्ष 5 वर्षदेखि कन्टिन्यू एउटा मेला लगाइरहनु भएको छ। त्यो बाहेक हामीले जुत्ता घर जहिलेदेखि स्थापना गऱ्यौँ, जुत्ता घरको एउटा अवधारणा के बनायौँ भने हामीसँग वर्षभरि, अब जस्तो हामीसँग त ब्रान्ड हुन्छ, जस्तो मै भन्नुहुन्छ भने मैले आफूले आफूलाई लिडर ब्रान्ड मान्छु। अब हामीसँग अब तपाईँको एक जोडी जुत्तामा 5वटा साइज हुन्छ, 3टा या 4वटा कलर हुन्छ, होइन? अनि 400-500वटा वर्षमा नयाँ मोडल डेभलप गर्छौँ। अनि अब कतिपय अब प्लानिङ गरे अनुसार बिक्री हुँदैन, होइन? अनि हामीले त्यस पछाडि नेपाली जुत्ता घरले के प्लानिङ गऱ्यौँ भनेदेखि अनि अब त्यो नबिकेको, साइज कट भएको, मोडल आउट गर्नुपर्ने माल के गर्ने त भन्दाखेरि एउटा सामूहिक ठाउँमा राखौँ र कस्ट टु कस्ट बेचौँ। कस्ट टु कस्ट बेच्दाखेरि नेपाली जुत्ता उपभोक्ताले पनि लाउने बानी बस्छ सस्तोमा पाएपछि। अब तपाईँ यहाँ किन्न आउनुहुन्छ, तपाईँ खल्तीमा 2000 पैसा छ, नसोचेको प्राइसमा जुत्ता पाउनु, 500मा पाउनु, 1000मा पाउनु, ए यस्तो नि हुँदो रहेछ भन्नुहुन्छ, तपाईँले बिना प्लानिङको किनेर लानु। अनि हामीलाई पनि के हुन्छ भनेदेखि बसेको फसेको त्यो त्यत्तिकै जाने साइज जान्छ। अनि 1000को जुत्ता 500मा बेचे पनि हाम्रो 500 कमाइ मान्छौँ, किन त्यो त रोटेसनमा आउँछ, चेनमा आउँछ बिजनेस, होइन? अनि त्यो हिसाबले हामीले यो मेला राख्न सुरु गऱ्यौँ। अनि यो मेला राख्न सुरु गऱ्यौँ र यो सक्सेस भइसकेपछि अनि तपाईँको फेरि अर्को एउटा ग्रुप 4-5 जना 6 जनाको ग्रुप बन्यो, झुन्ड बन्यो, उनीहरूले फेरि अर्को राख्नु। तिनीहरूले देखिसकेपछि गर्दा गर्दा अब त एउटा त्यो के अरे न्यु रोडको होलसेलरले पनि 25 जना होलसेलरसँग अनि अब त्यो कहाँ कहाँ फसेको माल छ ल लिएर आऊ म भृकुटीमण्डीमा बेच्छु भनेर यहाँ बेच्छ। अब तपाईँको बाहिर हेर्दाखेरि जुत्तावालाले सधैँ सेल मेला लगाएको जस्तो हो, तर आधिकारिक र अथेन्टिक रूपमा भन्नुहुन्छ भने हामीले जम्मा दुईवटा मेलामा मात्रै भाग लिन्छौँ। एउटा सङ्घको आधिकारिक मेला जुन भर्खर अस्ति सिद्धियो र यो एउटा जुत्ताघरले बनाउने सेल मेला, र आधिकारिक पनि यही हो। योभन्दा अगाडि अब सङ्घमा पनि धेरै डिस्कस भएको, सङ्घले नै इनिसिएसन लिएर सेल मेलै सङ्घले लगाउने कि भन्ने पनि भयो। अब सेल मेला सङ्घले गर्न थालिसकेपछि सङ्घको औचित्य के रह्यो भन्ने पनि भयो। अनि अब रोक्नलाई अब अर्काले बिजनेस गर्ने कुरा हो, प्रफिट या लसको कुरा हो, रोक्न कसो गरी रोक्ने, तपाईँलाई त ल तैँले मैले चाहिँ गर्छु तैँले चाहिँ गर्न पाउँदैनस् त भन्न कसैलाई पनि मिलेन, होइन। अनि त्यसो भएको भएर अब जो जसले गर्छ जहिलेसम्म हुन्छ हुन्छ, नभए जान्छ, अब के गर्न सकिन्छ र। यो कुरो चाहिँ तपाईँहरूको मिडिया मार्फत वास्तविकता चाहिँ यो हो है भनेर प्रस्ट्याइदिनुहुन्छ भन्ने आशा। हामी प्रतिस्पर्धी व्यवसायीहरू मिलेर रिटेल चेनको अवधारणा ल्याएको होइन। जस्तो हामी उत्पादक भयौँ, उपभोक्ता त्यहाँ छ, उत्पादक र उपभोक्ताको बिचमा कमसेकम 4वटा 5वटा 6वटा लहर हुन्छ, डिस्ट्रिब्युटर, डिलर, होलसेलर, रिटेलर, होइन, कमसेकम 4-5वटा लेयर हुन्छ। र यो नेपाली जुत्ता घरमा चाहिँ तपाईँको हामी सबै उपभोक्ता मिलेर कमसेकम 20-25वटा चेन बनाएर अनि यसलाई चाहिँ डाइरेक्ट कस्टमरसम्म पुग्ने भन्ने कन्सेप्टले बनाएको हो। त्यही अनुसार हामीले अगाडि बढिरहेका छौँ, त्यही अनुसारले काम भइरहेछ र त्यही अनुसारको रिजल्ट आइरहेको छ। र यसमा चाहिँ तपाईँको उपभोक्ताले पनि चिटिङ यो ऊ केही पाउने गर्नु भएन, व्यापारीहरूले पनि धेरै प्ले गर्न पाएनन् र हामीले पनि डाइरेक्ट उपभोक्तासँग आफ्नो रिटेल चेनमा गएर बस्यो भने उनीहरूको फिडब्याक पाउने आधार हामीलाई रह्यो अनि हामीलाई पनि फाइदा भयो, उपभोक्तालाई पनि फाइदा भयो।
के छ?
अब इमोसनले मान्छेले एकचोटि लगाउँछ, जस्तो नेपालमा बनाएर छ नेपाली जुत्ता नै लाउनु भनेर मान्छेले एकचोटि लगाउँछ, त्यो दया माया, बिजनेस दया या मायाले टिक्दैन, होइन। अब हामीले भनेको अहिलेसम्म उपभोक्ताले जति माया गर्नुभयो र यो इन्डस्ट्रीलाई यो तहमा पुर्याउनु भयो, अब व्यवसायीहरूको पनि त्यही अनुसारको रेस्पोन्सिबिलिटी रहन्छ र थप जिम्मेवारी बनेर काम गर्नुपर्ने हुन्छ। त्यसको लागि प्रतिस्पर्धी मूल्य दिनु पर्यो, उच्च क्वालिटीको जुत्ता दिनु पर्यो र समय सापेक्षिक अथवा उपभोक्ताले चाहेको डिजाइन दिन सक्नु पर्यो। यो तिनवटा चिजमा हामी खरो रूपमा प्रस्तुत हुन सक्यौँ भनेदेखि उपभोक्तालाई पनि राम्रो हुन्छ र हामीलाई पनि राम्रो। तपाईँहरूले बुझिदिनु पर्ने कुरा के हो भने हिजो जसको 10जना 20जना 50जना मान्छेलाई काम लगाइरहेको थियो, आज उनीहरूले 500, 1000, 2000 मान्छेलाई काम लगाएको छ, सयौँ करोडको इन्भेस्टमेन्ट गरेको छन्, संसारमा भएका अत्याधुनिक टेक्नोलोजीहरू सबै लिएर आएर जडान गरेको छन् र उनीहरू यसैमा फ्युचर छ भनेर लागेको छन्। उनीहरूले 2 दिन 4 दिन त्यो बाहिरबाट लिएर आएर जुत्ता बेचेर सस्टेन हुन्छु भन्ने त कल्पना गर्दैन। अब जब यो लेभलमा इन्भेस्टमेन्ट भइसकेपछि तिनीहरू टिक्न पनि सक्दैन। त्यो गाउँघरतिर एउटा भन्छन् नि, त्यो जातिको न्यानो कति दिन हुन्छ र भने जस्तो हो। त्यो हिसाबले त्यो चाहिँ स्वतः पस्टिँदै जाने कुरा हो र स्वतः क्लियर हुँदै जाने कुरा हो। एक दिन दुधको दुध पानीको पानी भइहाल्छ। 15-20वटा एकदम चर्चित ब्रान्डको एउटा स्टल छ, प्रत्येकले बजारमा भएको भन्दा 50%, 75%, 80%, साँच्चीकै 80%। त्यही माल 80% भनेको कस्तो हो भने त्यही माल जुन माल 1800मा बेचिरहेका छन् त्यो माल 800मा दिन्छन् क्या, के अरे 600मा दिन्छन् क्या, सोलको दाम पनि आउने हामीले दिइरहेका छौँ। तपाईँ गएर हेर्नुहोस् न, अब त्यो जम्मा 4 जोडी 3 जोडी जुत्ता बाँकी छ होइन। अब त्यो 6 महिना 1 वर्ष गोदाममा राख्यो भने त्यसलाई त्यत्तिकै फ्याँकिदिनुपर्छ। हिजो 1800मा बेचेको थियो भनेर पसेर भएर त्यो अहिले 600मा बेच्यो, हामीलाई त 600 फाइदा, जतिमा बेच्यो जम्मै फाइदा। उपभोक्ताले त 1800 तिर्नुपर्ने माल 500 600मा पायो होइन, त्योभन्दा बढी फाइदा के हुन्छ यसमा चाहिँ? अनि त्यो सँगसँगै जस्तो हामीलाई चाहिँ अर्को बेनिफिटको कुरो के छ भने हरेक वर्ष 50,000 1 लाख मान्छेलाई चाहिँ हामीले अरू जुत्ता फ्याँकेर नेपाली जुत्ता लगाएको छौँ। र यहाँ किन्न आउने मान्छे अधिकांश मान्छे अब अहिले पछिल्लो अवस्थामा चाहिँ यो ट्रेन जस्तै भयो, एक वर्षै कुरेर अनि त्यस पछाडि ल सेल मेला लाग्छ किन्छौँ भन्ने टाइपको भयो। नत्र भने योभन्दा अगाडि त त्यहाँ त्यत्तिकै ल हेरौँ न त भनेर पस्ने मान्छेले 10-10 जोडी जुत्ता लिएर गएको हामी। अनि यसमा चाहिँ हामीलाई पनि एकदम फाइदा छ होइन। पहिले पहिले तपाईँको सेल मेला भन्ने बित्तिकै रोशनजी के थियो भने पुराना जुत्ता अथवा स्टक कटाउने मात्रै थियो। अब अहिले तपाईँ त्यहाँभित्र गएर हेर्नुहोस् त, नयाँ प्रोडक्ट लन्च गरिरहेको छौँ हामी। कस्टमरको फिडब्याक यहाँभन्दा धेरै एक दिनमा दसौँ हजार मान्छे पस्छन्, दसौँ हजार मान्छेले हेर्छन्, अनि त्यो जुत्ता कतिको समाउँछ, कतिचोटि समाए रेकर्ड गर त भनेर भन्छौँ हामी हाम्रो स्टाफहरूलाई। हामीलाई त नयाँ प्लानिङ गर्नलाई पनि सजिलो भयो क्या, एकै ठाउँमा एकै उसमा यो रूपमा कस्टमर आउँदाखेरि यो त अहिले त हाम्रो त उत्सव जस्तो भयो क्या, महोत्सव जस्तो भयो क्या। अनि यसले चाहिँ अब उपभोक्तालाई पनि नयाँदेखि लिएर पुरानोदेखि लिएर सस्तोदेखि लिएर राम्रोदेखि लिएर भेराइटीदेखि लिएर सबै छान्न पाए। हामीलाई पनि आफ्नो भगवान् उपभोक्तासँग डाइरेक्ट टच हुन पाइयो, उनीहरूको साइकोलोजी, फिडब्याक, गाली, माया सबै एब्जर्ब गर्न पायो। जोसँग ब्रान्ड छ त्यो अभियसली एक लेभलमा गुणस्तर हुन्छ, किनभने उसले त आफ्नै नाम बेचे हुन्छ, उसले के कुरोमा कन्सियस हुन्छ जति कमिना व्यापारी भए पनि भने बाइद यो नराम्रो जुत्ता चाहिँ मैले कस्टमरलाई दिएँ भने अर्को त्यो कस्टमर मेरो हुन्न भन्ने हुन्छ, होइन। एउटा त अब त्यो भयो। त्यो बाहेकको अब अहिले हामीले गुणस्तरकै लागि पनि पहल गरिराखेको छौँ। जस्तो गुणस्तर चिन्हको मापदण्ड तयार गर्ने, मापदण्ड बनाउने, राज्यसँग हामीले यो कुरो पनि भनिराखेका छौँ, होइन। उद्योग विभागसँग गुणस्तर छ, हामीसँग कोअर्डिनेट गर, कुन प्रोडक्टमा कस्तो गुणस्तर हुनुपर्छ, मिनिमम के हुनुपर्छ अनुगमन गर भनेर हामीले भनिरहेका छौँ। र सामान्यतया अब ट्रस्टकै लेभलको हो, यसमा ठ्याक्कै नाप्ने आधारहरू चाहिँ छैन। तर अब रेक्जिन हो कि होइन भन्नु पऱ्यो, लेदर हो कि होइन भन्नु पऱ्यो, अनि एउटा ब्रान्ड भएको कम्पनीको लिनु पऱ्यो। तपाईँलाई हामीले अब एउटा नेसनल राष्ट्रिय स्तरको सर्वे गर्दैछौँ, सर्वे भइरहेको छ, एक महिनाभित्र त्यसको रिजल्ट आउँछ। त्यसपछि हामी राष्ट्रिय स्तरको एउटा गोष्ठी गर्छौँ। पोलिसी मेकिङ लेभलमा सबै मान्छेहरूलाई त्यहाँ बोलाउँछौँ, हाम्रो समस्या के हो हामी भन्छौँ, उहाँहरूले के गरिदिनुपर्छ हामी सुझाव दिन्छौँ, उहाँहरूले गर्नुभयो भने हामी के गर्न सक्छौँ एउटा रोड म्याप प्रस्तुत गर्छौँ, कतिलाई रोजगार दिन सक्छौँ, यो इन्डस्ट्रीको साइज कति हुन्छ, कति एक्सपोर्ट हुनसक्छ, यो सबै हामीले गर्छौँ।
दर्शकवृन्द, अहिले हामीले अध्यक्ष प्रसाईंसँग नेपाली जुत्ता चप्पलको बारेमा हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता फेरि नयाँ विषयमा कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो युनिटलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।